कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ व्यक्तित्व पेम्बा शेर्पाज्यू, महावाणिज्य दूत मकर हमालज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र महानुभावज्यूहरूलाई हार्दिक टासी देलेक र लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै हामी प्रवासमा छौँ। हामीले प्रवासमा रहेर पनि आफ्नो देशको कला संस्कृति र परम्परालाई जोगाइराख्नका निमित्त यो अभियानहरू सामाजिक रूपमा सञ्चालन गरिराखेका छौँ। त्यसैको उदाहरण यो लोसार कार्यक्रम शेर्पा सोसाइटी पोर्चुगलले यो लोसारको अवसरमा वार्षिक रूपमा हामीले यहाँ आयोजना गर्दै आइराखेका छौँ। यहाँ मात्रै होइन, विश्वका धेरै देशहरूमा यो कार्यक्रम हामीले यस्तै तरिकाले आयोजना गरिराखेका छौँ। यो हाम्रो कला संस्कृति र परम्परालाई जोगाइराख्ने एउटा अभियानको एउटा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा हामी लिन सक्छौँ। बिस्तारै हामी आधुनिक परिवर्तन समयसँगै हाम्रो भाषा कला संस्कृतिहरू हामी बिस्तारै लोप हुँदै गइराखेका छौँ, हामीले बिर्सँदै गइराखेका छौँ। तर पनि आधुनिक युवा पुस्तामा हाम्रो कला संस्कृति र परम्परालाई निरन्तर रूपले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमहरूले त्यो पुर्याइराखेको हुन्छ र यसका लागि हामी सामाजिक रूपमा लागिराखेका छौँ। र हामी विदेशमा छौँ, वास्तवमा नेपालको सन्दर्भमा हामीले अलिकति भन्नै पर्ने हुन्छ यो अवसरमा। हुन त आजको कार्यक्रममा हामी खास गरिकन नाचगानका लागि, मनोरञ्जन लिनका लागि उपस्थित छौँ। कार्यक्रम त मनोरञ्जनात्मक कार्यक्रम पनि एकैछिनपछि हामी सुरु गर्दैछौँ, तर यो औपचारिक कार्यक्रममा रहिरहँदाखेरि नेपालको वास्तविकतालाई पनि हामीले केही भन्नुपर्ने हुन्छ, केही यथार्थ कुराहरूलाई चित्रण गर्नुपर्ने हुन्छ। त्यसैले यो लोसारको सन्दर्भमा हामीले यहाँ कार्यक्रम आयोजना गरिरहँदाखेरि हामी नेपालबाट र बुद्ध जन्मेको देशबाट प्रतिनिधित्व गर्छौँ भनेर हामी समग्र नेपालीहरू गौरव गर्छौँ र बुद्ध धर्मलाई आत्मसातदेखि नै अनुभूत गर्ने, आत्मसातदेखि नै मनन गर्ने एउटा समुदाय परापूर्वकालदेखि नै नेपालमा हिमाल क्षेत्रहरूमा बसोबास गर्दै आएका शेर्पाहरूले अहिले हालसालै मात्रै देखावटी रूपमा मानेको जस्तो खालको लोसार हामीले मनाइराखेका होइनौँ। हामीले परम्परागत रूपमा हाम्रो अग्रज, हाम्रो धेरै अगाडिका पुर्खाहरूलेदेखि नै यो परम्परालाई हामीले मनाउँदै आइराखेका छौँ र त्यसको निरन्तरतामा हामी यहाँ रहिराखेका छौँ। यसै सन्दर्भमा नेपालको विविधताहरूलाई अस्वीकार गर्ने राज्य सत्ताको लामो समयसम्मको एउटा कालखण्ड नेपालमा रह्यो। त्यसले नेपालमा भइराखेका यी विभिन्न कला संस्कृतिहरू जस्तै हामी शेर्पा समुदाय जस्तै समुदायहरूको आफ्नो मौलिक पहिचानलाई चाहिँ लोप हुनका लागि बाध्य पारेको अवस्थालाई पनि हामी बिर्सन सक्दैनौँ। तर पनि हामी आफ्नो पहिचानप्रति, आफ्नो संस्कृति र परम्पराप्रति यति प्रतिबद्ध छौँ कि हामीलाई 240 वर्षसम्मको राज्य सत्ताले पेलिँदा पनि हाम्रो संस्कृतिहरू हराउन नदिएको अवस्थामा हामी छौँ र आज फेरि पनि हामी उठ्ने प्रयास गरिराखेका छौँ। हुन त अहिले ग्लोबलाइजेसनको जमाना छ। यो ग्लोबलाइजेसनमा हामी विश्वभरि नै एउटा चाहिँ सचेतनाको प्रदर्शन पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो कार्यक्रम आयोजना भइरहँदाखेरि विशेष गरी हामी यहाँ हाम्रो काउन्सिलरज्यू हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। हुन हामी सबै नेपालीहरूको साझा संस्थाको रूपमा हामी बुझ्दछौँ गैर आवासीय नेपाली सङ्घलाई चाहिँ हाम्रो महावाणिज्य दूत नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ। यसै सन्दर्भमा मैले भन्नुपर्ने हुन्छ, विविधतालाई पनि हामीले आत्मसात गरेर स्वीकार गर्न सक्नुपर्दछ। मैले यहाँ चित्रण गर्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि यो शेर्पाहरूको लोसार चाड नेपालको एउटा राष्ट्रिय चाडको रूपमा चाहिँ दर्ज भइसकेको र राष्ट्रिय चाडकै रूपमा चाहिँ यसलाई स्वीकार गर्नुपर्छ। जसरी हिन्दू धर्मावलम्बीहरूको एउटा दसैँ तिहारको जुन किसिमको चाहिँ माहौलमा गैर आवासीय नेपाली सङ्घ लगायत अन्य विभिन्न चाहिँ सरकारी निकायहरूले त्यसलाई मानिराखेको हुन्छ। यो शेर्पाहरूको लोसार, गुरुङ समुदायले मनाउने लोसार, अरू थुप्रै जाति समुदायहरूले मनाउने आफ्नो आफ्नो चाडपर्वहरूलाई पनि नेपालीको हो भनेर स्वीकार गर्ने आँट यहाँहरूले गर्नु सक्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। हामीले त्यो आँट नगरेसम्म हामीले एउटा संस्थाको रूपमा एउटा संस्थाभित्र व्यक्तिगत प्रतिनिधित्व गराउँदैमा पनि त्यो समावेशी नहुने कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यसैले समग्रमा यो कला संस्कृतिहरू आज यो लोसार भइरहँदाखेरि यो लोसार कुनै एक अमुक एक दुईवटा व्यक्तिको प्रतिनिधित्व अथवा व्यक्तिको भनेर हामी बुझ्दैनौँ, यो समग्र शेर्पा समुदायको भनेर बुझ्दछौँ। र यो लोसार पर्वलाई गैर आवासीय नेपाली सङ्घ जो हामी सबै नेपालीहरूको साझा संस्था भनेर बुझ्दछौँ, उहाँहरूले पनि यसलाई शुभकामना आदान प्रदान लगायतका विविध केही कुराहरू गर्न सक्यौँ भने हामी समग्र शेर्पा समुदायहरूले गैर आवासीय नेपाली सङ्घ हाम्रो पनि।
संस्था रहेछ भनेर बुझ्नका लागि हामीलाई बाध्य हुनेछ। यो कुरा पनि यहाँ चाहिँ भन्न चाहन्छु र धेरै लामो समय बोल्नुभन्दा पनि हामी अब सांस्कृतिक मनोरञ्जनको कार्यक्रममा भएको हुनाले र पछि पनि अरू वक्ताहरू पनि यहाँ रहनुभएको हुनाले यति कुरा भन्दै फेरि पनि कार्यक्रममा आइदिनु भएको छ। हुन त यो कार्यक्रम आयोजना भइरहँदाखेरि विदेशमा यहाँ अर्गनाइज गर्ने साथीहरूलाई धेरै दुःख पनि छ, हामीले पनि भोगेका छौँ। यहाँ अहिले चाहिँ आयोजना गर्ने अध्यक्षज्यू लगायत धेरै साथीहरूले निकै ठुलो मेहनतबाट नै यो कार्यक्रम आज तयार भएको छ र त्यस पछाडिका दुःखहरू जो उहाँहरूले गर्नुभएको छ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हामी सबैले सामाजिक अभियानमा हातेमालो गरेर अगाडि बढ्नका लागि पनि सबैलाई अनुरोध गर्दै र लोसारको फेरि पनि पुनः हार्दिक यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँ मलाई आफ्नो दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक र महासचिवज्यूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। थुजिसे टासिदले।
शेर्पा सोसाइटी पोर्चुगलद्वारा आयोजित लोसार सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आइसी सदस्य र अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण समुदाय र पत्रकार मित्रहरू, सर्वप्रथम टासी देले नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरू विभिन्न जात जाति र विभिन्न भाषामा छरिएर रहेका नेपालीहरू विदेशमा आउँदै गर्दा पनि हामीहरूले आफ्नो जात, हाम्रो संस्कृति र भाषालाई जसरी अगाडि बढाउनु पर्ने हो सम्पूर्ण समुदायहरूबाट हुँदै गइ आइरहेको छ। यसमा गैर आवासीय नेपाली सङ्घको तर्फबाट हामीहरूले गर्न सक्नेसम्म पहल हामीले गरिरहेका छौँ। पूर्ववक्ता साथीले पनि भन्नुभयो, गैर आवासीय नेपाली सङ्घले पनि पहल गर्ने, शुभकामना दिने भन्नुभयो। जुन दिन शेर्पा समुदायको लोसार परेको थियो त्यो दिन मैले व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घको तर्फबाट पनि शुभकामना दिइसकेको छु। र यहाँ पनि अहिले पनि उपस्थित सम्पूर्ण शेर्पा समुदाय लगायत सम्पूर्ण नेपाली उपस्थित साथीहरूलाई यो लोसार पर्वको उपलक्ष्यमा आयोजित कार्यक्रमको शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। सम्भव भएसम्म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलमा मात्रै छैन, अन्य मुलुकहरूमा पनि छ, तर पोर्चुगलमा हामी आएको 5 महिना 6 महिनाको अवधिमा सम्भव भएसम्म सम्पूर्ण जात जातिहरूबाट आयोजित कार्यक्रममा म व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै हामीहरू पुगेका छौँ र हामीहरूले गर्ने सहयोग मैले गरे जस्तै लाग्छ। त्यसमा पनि कुनै कमी कमजोरी भएको भए यहाँ समक्ष क्षमा माग्न चाहन्छु। तर सम्भव भएसम्म हामीले प्रत्येक कार्यक्रममा पुगेका छौँ। हामीले व्यक्तिगत रूपमा पनि हामीले सहयोग गरेका छौँ र आगामी दिनमा पनि गैर आवासीय नेपाली सङ्घले सम्पूर्ण सङ्घ संस्था र जात जाति लगायत अन्य समुदायद्वारा आयोजित हुने कार्यक्रम र हुने विशेष कार्यक्रममा हाम्रो सहयोग रहनेछ भन्ने कुरा यहाँहरू समक्ष म बाचा पनि गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो लोसारको शुभकामना भन्न चाहन्छु र एउटा सानो कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले नयाँ वर्षको उपलक्ष्य बनाउँदै पार्दै वैशाख अप्रिल महिनातिर हामीहरू यहाँ सबैलाई शेर्पा सोसाइटी र शेर्पा समाजलाई पनि म के आग्रह गर्न चाहन्छु भने एउटा अहिलेसम्म हामीहरूले पोर्चुगलमा एउटा सांस्कृतिक अथवा सम्पूर्ण समुदायहरूलाई समेटेर र सम्पूर्ण सङ्घ संस्थालाई समेटेर एउटा बृहत् कार्यक्रम गर्न सकेका छैनौँ। एउटा कुनै पनि खुल्लो रूपमा एउटा प्रोग्राम सम्पूर्ण समुदाय, विभिन्न शेर्पा समुदाय, तामाङ समुदाय, मगर समुदाय लगायत सम्पूर्ण समुदायहरूको प्रतिनिधित्व हुने गरेर सबैको वेशभूषाहरू झल्किने गरेर नेपाली पर्यटन दूत लगायत अन्य कन्सुलेट लगायत यहाँहरू सबैको संयुक्त तत्त्वावधानमा, सबैको संयुक्त सहभागितामा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको समेत संलग्नतामा एउटा प्रोग्राम गरौँ भनेर हामीहरूले एउटा मनस्थिति बनाएका छौँ। यहाँहरूलाई पत्रकार मित्रहरू लगायत सम्पूर्ण सबैलाई आग्रह गर्न चाहेँ। हिजोको एउटा प्रोग्राम थियो, अलिकति प्रसङ्ग पनि आयो, कुरा गर्न पनि चाहेँ। हाम्रा केही पत्रकार मित्रहरूले हिजो कुरा पनि उठाउनु भएको थियो, लेख्नु भएको थियो सामाजिक सञ्जालमा। कुबेर कार्कीजीले चाहिँ हिजो अस्ति मिडियामुखी बन्नुहुन्थ्यो, भन्छु भनेर लेख्नु भएको थियो, तर मिडियामुखी भएको देखिएन भनेर कुराहरू राख्नुभएको थियो। धन्यवाद यहाँको जिज्ञासालाई मैले समाधान गर्न चाहेँ। मैले हिजो पनि भने, आज पनि भन्छु, तपाईँहरू लेख्दै गर्दाखेरि मैले कहिले पनि त्यसलाई नराम्रो पक्षबाट लिएको छैन। तर यहाँहरूलाई म के चाहिँ अनुरोध गर्न चाहेँ भने हाम्रो वास्तवमा यो नर्मल रेगुलर मिटिङ थियो, कार्य समितिको मिटिङ गर्नलाई यहाँहरूलाई थाहा छ हिजोको ठुलो हल थिएन। अब यसै पनि जम्बो टिम छ, यहाँहरूलाई थाहा छैन मित्रहरू। हामी त्यस पछाडि सल्लाहकार सम्भव भएसम्म मैले व्यक्तिगत रूपमा पनि भन्छु र गैर आवासीय नेपाली सङ्घको तर्फबाट भन्न चाहन्छु, सम्भव भएसम्म हामीले सम्पूर्ण समुदायलाई समेट्न खोजेका थियौँ। अब युकेमा 197जना सल्लाहकार हुनुभयो।
200 समथिङ, सरी क्षमा माग्छु। अब हामीले गर्दा पनि अब त्यसै जम्बो टिम छ, नगर्दा पनि फेरि यहाँहरूले भनिदिनुहुन्छ यसै जम्बो टिम भन्नुहुन्छ। सम्भव भएसम्म यहाँहरूलाई म फेरि यहाँ तल बसेर भन्न चाहन्छु, सम्भव भएसम्म मैले मेरो बुद्धि र क्षमताले भ्याएसम्म सकभर सबै समुदाय र जाति लगायत यो समाजमा अगुवाई पङ्क्तिमा बस्ने, सङ्घ संस्थामा बस्ने साथीहरूलाई समेट्न खोजेको थिएँ र कोसिस गरेको पनि हो। यसमा सबैलाई मैले समेट्न सकिनँ होला, गैर आवासीय नेपाली सङ्घले समेट्न सकेन होला, तर आगामी दिनमा यहाँहरूलाई पनि समेट्ने र यहाँहरूको सहयोग रहनेछ भन्ने कुरा मैले आशा लिएको छु। र फेरि पनि अन्त्यमा फेरि पनि अनुरोध गर्न चाहेँ, यो कार्यक्रम भनेको एउटा नेपाली नयाँ वर्षको उपलक्ष्यमा, जस्तै एउटा मैले अहिले भर्खरै पनि हाम्रो बालजित दाई र पेमा दाईलाई पनि भन्दै थिएँ, हामी बुद्ध जयन्ती मनाउँछौँ, बुद्ध वाज बर्न इन नेपाल भन्ने प्रोग्राम गर्छौँ। त्यति बेला हामी रोसियोबाट सुरु गर्छौँ अनि आएर बिचमा आउँछौँ, पूजा गर्छौँ, सकिन्छ। तर मैले एउटा के अवधारणा राखेको थियो भने, सम्भव हुन्छ भने यहाँहरू सबैलाई मैले के आग्रह गर्न चाहेँ भने, बुद्ध जयन्ती पनि करिब करिब नजिक नजिकै पर्छ। नेपाली नयाँ वर्ष र बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले एउटा संयुक्त कार्यक्रम सुरु गरौँ, कुनै डाउनहोल र्याली सुरु गरौँ। मार्ती मुनिसको पार्कमा गर्नलाई भन्न मैले म्युनिसिपल क्यामेरालाई इमेल गरेको छु। सम्भवतः भोलि पर्सि हामी त्यहाँ केही साथीहरू गएर नेपाली नयाँ वर्ष शनिबारको दिन पर्छ, शनिबारको दिन 12 बजेबाट त्यो हामी सुरुवात गरेर शनिबारको दिन आदि कार्यक्रम गरौँ अनि फेरि आइतबार प्रोग्राम गरौँ। चाइनिजहरूले सबैले 5 युरो 10 युरो जम्मा गरेर त्यति बृहत् कार्यक्रम गर्न सक्छन्। हामी त्यति गर्न नसके पनि कमसेकम हामी पनि सुरुवात किन नगर्ने? हामी नेपालको लागि पर्यटन प्रवर्धनको लागि अथवा त्यहाँ अरू पनि पर्यटनहरू आइरहेका हुन्छन्। मैले हिजो रमेश दाइलाई नै भनेको थिएँ। त्यसै समयमा हाम्रो पोर्चुगलबाट नेपालको लागि अवैधानिक दूत राजेन्द्र खेतान पनि आउँदै हुनुहुन्छ। सम्भवतः त्यो टाइममा हामीले गर्न सक्यौँ भने गैर आवासीय नेपाली सङ्घको युरोप क्षेत्रका साथीहरूलाई पनि हामी बोलाउँ, उहाँहरूको पनि केही आर्थिक सहयोग गर्न सकिन्छ। हामी सबैले मिलेर 5-10 गरेर एउटा खुलो रूपमा कार्यक्रम गरौँ। सधैँभरि टिकट अनि हाम्रो आसन र भाषणले गर्दाखेरि अब मान्छेहरू आउन छोडिसकेका छन्, यो प्रोग्राममा सधैँ बोरिङ हुन्छ। But you make open program. हाम्रो यहाँ यत्र अन्तर्राष्ट्रिय स्तरका कलाकार साथीहरूले, नेपाली साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले आग्रह गरिसकेको छु, उहाँहरूलाई पनि फेरि म आग्रह गर्न चाहन्छु, खुलो रूपमा एउटा प्रोग्राम गरौँ। यहाँहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष श्री कुबेर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्तव्यकै क्रममा गैर आवासीय नेपाली सङ्घका आइसिसी सदस्य श्री नरेन्द्र हमालज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस शेर्पा सोसाइटी पोर्टुगालका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, पत्रकार बन्धु, कलाकारज्यूहरू, व्यावसायिक मित्रहरू तथा यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ, स्वीकार्नुहोला। आज हामी विदेशी भूमिमा यसरी नेपालमै छौँ कि भने जस्तो एउटा जुन किसिमको यो चाड जुन शेर्पा सोसाइटीले मनाउन लागिरहेको छ, यो चाहिँ हाम्रो लागि स्वागतयोग्य हो र यो हाम्रो कला संस्कृतिको पहिचान जुन दिलाउने कार्य भइरहेको छ, यो कार्य एकदमै सराहनीय छ। यो कार्यले हामीलाई मात्र नभएर हाम्रा भावी पुस्ताहरूलाई समेत यो अगाडि बढ्ने छ भन्ने, अगाडि बढाउन मद्दत गर्नेछ भन्ने मैले महसुस गरेको छु।
र यो यसरी यो जुन शेर्पा सोसाइटीले यो लोसार मनाउने छ, यसलाई चाहिँ राष्ट्रिय स्तरमै मनाउन पाइयोस्, सरकारले पनि यसलाई पनि मान्यता दियोस् भन्ने हाम्रो गैर आवासीय नेपाली सङ्घको चाहना छ। तपाईँहरू यसरी गैर आवासीय नेपाली सङ्घमा सदैव हातेमालो गर्न गैर आवासीय नेपाली सङ्घ सधैँ तयार छ। आउनुहोस्, सुख दुःख बाँडौँ। र अन्तमा म धेरै बोल्न चाहन्न, किनकि हाम्रो यो सांस्कृतिक कार्यक्रम बढी नै सांस्कृतिक कार्यक्रमतिर ध्यान केन्द्रित हुन्छ। यो भाषणहरूभन्दा पनि सांस्कृतिक कार्यक्रममा सबै आतुर हुनुहुन्छ। त्यसैले म यो लोसार कार्यक्रमले नेपालमा जुन गैर आवासीय नेपाली सङ्घले 2003 मा गठन हुँदैदेखि नेपालको एकचोटिको नेपाली सधैँको नेपाली भन्ने एउटा मूल मन्त्र लिएर उपस्थित भएको थियो। यो मूल मन्त्र यो चाहिँ नेपाल सरकारसँग राख्दा राख्दा हरेक तरहको मिटिङ गर्दा गर्दा नेपाल संविधानको धारा 14 मा यो चाहिँ गैर आवासीय नेपाली सङ्घको व्यवस्था भएको छ, जहाँ कि एकचोटि नागरिकता गैर आवासीय नेपाली सङ्घले दोहोरो नागरिकता लिने जुन प्रावधान छ, यो चाहिँ संविधानमा व्यवस्था भइसकेको छ कि यो हाम्रो पुस्तालाई मात्र, हामीलाई मात्र नभएर हाम्रो तीन पुस्तासहितको सार्क सम्मेलन जुन सार्क सम्मेलन एसियाको एसियन सार्क सम्मेलन बाहेक अरू देशको लागि मा भएको हामी जति जति देशमा छौँ, लगभग अहिले चाहिँ हामी 77 देशमा छौँ होला। गैर आवासीय नेपाली सङ्घ सबै विदेशमा भएका नेपालीहरूलाई जुन गैर आवासीय नागरिकता प्रदान गर्ने व्यवस्था संविधानको धारा 14 मा प्रयोग भएको छ। यो चाहिँ अहिले आएर सङ्घीयता कानुन बनेर यो सङ्घीयता कानुनमा लागू होस् भन्दै यो आजको यस लोसार कार्यक्रमले सम्पूर्ण शेर्पा समाज, शेर्पा सोसाइटी मात्र नभएर सम्पूर्ण नेपालीहरूलाई सुस्वास्थ्य, दीर्घायु तथा देश सम्पन्न बनोस् र देश एउटा पद्धतिमा जाओस् भन्ने कामना राख्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि महोदयजी र विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस खिलोसारलाई भव्य रूपमा र सभ्य रूपमा सफल पार्नको लागि आउनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनजाति महासङ्घ पोर्चुगलको तर्फबाट र म नरबराईको तर्फबाट साँच्चै नमस्कार स्वीकार गर्नुहोला। सर्वप्रथम त यस खिलोसारको सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र वास्तवमा नै धेरै साथीहरूले धेरै किसिमको गर्नुभयो, कुरा गरिराख्नु भएको छ। हामी विविध संस्कृति, विविध वेशभूषा भएको नेपाल वास्तवमै विश्वकै भन्नुपर्छ हामी नमुना मुलुक र वास्तवमै भाषा संस्कृतिको धनी। तर धेरै हामीले गुनासो मात्र गरिरहेका छौँ, गुनासो करिबन करिबन पोखिरहेको मात्र छौँ। हामी आदिवासी जनजातिहरूले विभिन्न कार्यक्रम यसरी मनाउनु गइरहेछौँ, विभिन्न टाइममा विभिन्न धनराशि खर्च गरिरहेका छौँ। मान्यौँ हिजो तामाङ समुदायले, गुरुङ समुदायले 3700 2200देखि लिएर आफ्नो संस्कार र संस्कृति जगाउनलाई हामीले यसरी लागि परेका छौँ। आज शेर्पा सोसाइटीले एउटा यो ठुलो भव्य रेस्टुरेन्टलाई बुकिङ गरेर यसरी आफ्नो भाषा संस्कृति जगाउन लागिरहेछौँ। तर दुःखको कुरो के भइरहेछ भनेदेखि हामीले आफ्नो भाषा संस्कृति जगाउने गर्ने सल्लाहमा हामीले एउटा पुस्ता हस्तान्तरणको रूपमा पनि हामीलाई समस्या परिरहेछ भनेदेखि हामीले एउटा समाजले एउटा अर्को समाजलाई, एउटा जातिले अर्को जातलाई यो हाम्रो संस्कार र संस्कृति पनि जगेडा गर्ने सक्न सकिरहेछौँ। त्यसमा मलाई के लागिरहेछ भने दुईवटा हाम्रो कमजोरी देखिरहेछौँ। एउटा कुरो राज्यले हामीमाथि विभेदको नीति र राज्यले समानताको व्यवहार नगरिरहेको र दोस्रो प्रक्रिया हामी आफूले पनि कमजोरी मलाई लाग्छ। हामीले पनि जुन हैसियतले राज्य र राजनीतिक दललाई दबाब दिन सकिरहेका छैनौँ र त्यो पनि हाम्रो कमजोरी भइरहेछ। त्यसकारण म एउटा कुरो के पनि भनिरहेको छु भनेदेखि हामीले वास्तवमा यो स्टेजमा आउनु बित्तिकै हामीले शेर्पाको समुदायको लोसारमा नआउनु बित्तिकै बक्खु र विभिन्न किसिमको समुदाय लगाएर हामी जे पनि गर्न सक्छौँ, तयार छौँ भनेर भन्न सक्छौँ। तर जतिखेर हामीलाई त्यो व्यवस्थामा पहिचान र अधिकार र दिनै सवाल रहन्छ, त्यतिखेर जतिखेर पनि राजनीतिक दलले सरकारले कन्जुसाइ गरिरहेछ। यसमा तमाम हामी सम्पूर्ण समुदायले राजनीतिक दलले यस विरुद्धमा सचेतना आवश्यक छ र सहयोग सद्भाव देखाउनु पर्ने आवश्यकता देखेको छु। र अर्को कुरो मैले वास्तवमा आज विशेषतः सांस्कृतिक कार्यक्रम रहेकै भएको हुनाले अन्य प्रसङ्गमा कुरा नगरौँ भन्ने लागिरहेको थियो, तर प्रसङ्ग निक्लिहाल्यो। त्यसकारण मैले हाम्रो हिजो भर्खरै वास्तवमा एनआरएन पोर्चुगलले सल्लाहकार संरक्षकहरू नियुक्ति गर्नुभयो। वास्तवमा उहाँहरूको आफ्नै अधिकार हो, त्यो त्यसमा हामीले बोलिराख्नुपर्ने आवश्यकता त थिएन, तर तथापि पनि एउटा एनआरएन भनेको सामाजिक संस्था हो, हामी तमाम पोर्चुगलवासीको साझा संस्था हो। यसकारण पनि सल्लाहकार चयनहरू गर्दाखेरि वास्तवमा नै के हुन सक्थ्यो भनेदेखि सानो गर्नुभएको भए पनि हामीलाई त्यति दुखाइ हुन्न थियो। त्यसभित्र पनि कतिपय व्यक्तिहरूको कस्तो छन् मैले भनिराख्नु पर्दैन, कति उहाँहरूले नै राम्रोलाई नै चुन्नु भएको होला, नराम्रोलाई चुन्नु भएको होला, उहाँहरूले त्यसको जिम्मेवारी छ। तथापि पनि हामीलाई जब सहयोग पर्छ, एउटा पन्ना ल्याएर आउँछ फलालालाला गर्दै, जब सम्मान र एउटा केही दिनुपर्ने रहन्छ, कन्जुसाइ गरिन्छ, यसरी पनि अलिकति नहोला कि भन्ने म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। वास्तवमा नै यहाँ विभिन्न संस्थाहरू हुनुहुन्छ, विभिन्न संस्थाहरूले उत्तिकै योगदान गरिरहेको छ। प्रायः हरेक काम कारबाहीमा मरेको बेला, दुःखको बेला यहाँहरूलाई सहयोग गरिरहेको छ। त्यसकारण यहाँहरूले जति उहाँहरूले सहयोग गरेछ त्यति नै सम्मान गर्नुभएदेखि यहाँहरूप्रति त्यो समूह संस्थाहरू आभारी हुने जस्तो लाग्छ। त्यो त तपाईँहरूको अरूको अधिकारको कुरो हो। तथापि पनि हामी सम्पूर्ण पोर्चुगलवासीको साझा संस्था भएको हुनाले साझा भावना अगाडि राख्नुभयो भने हामी पनि सबैले एउटा राम्रो हुने थियो भन्ने अपेक्षा राखेका छौँ। र त्यसभित्र पनि कतिपय हाम्रो पत्रकार साथीहरूले पनि गुनासो गर्नु भएको छ, सही नै हो उहाँले गुनासो गर्नुभएको। कतिपय विषयवस्तुमा जुन त्यो विषयवस्तु भनेको बढी भव्य र सभ्य रूपले गर्नुपर्ने विषयवस्तु हो, किनभनेदेखि उहाँहरू भनेको अग्रज, यो जे जति यहाँहरूले सल्लाहकार र संरक्षक राख्नु भएको छ, यो पोर्चुगलको अग्रज र एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यो समयमा साँच्चै नै यहाँहरूले खुला हृदयबाट त्यो कुरालाई काम गर्नुभएको भए अझै जति तपाईँहरूको लागि कमी कमजोरी हुन सक्थ्यो त्यसमा तपाईँहरूले सुधार्ने मौका रहनु पक्कै पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसकारण यति भन्दै र फेरि पनि यहाँहरू सम्पूर्णलाई यो चिलोसारको मङ्गलमय शुभकामना, सुख समृद्धि र यहाँहरूको चिताएको ताकेको काम पुगोस् भन्दै मेरो सानो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
सर्वप्रथम यहाँहरू सम्पूर्णमा तासी डेले सम्बोधन गर्न चाहन्छु र आज शेर्पा समाज पोर्तुगलले यो 2445औँ लोसार पर्व कार्यक्रमका अध्यक्ष महोदय र आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, साथै व्यवसायिक, पत्रकार, कलाकार र सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरू, सर्वप्रथम यो 2445औँ लोसार पर्वको अवसरमा विशेष गरेर शेर्पा समुदाय लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो मञ्चबाट सम्पूर्ण स्वदेशमा आउने विदेशमा आउने नेपालीहरूमा म नेपाली काउन्सिलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र साथै यस पर्वले नेपाल र नेपालीहरूको सुख, शान्ति, समृद्धि, स्वास्थ्य सहित नेपाली बिचको एकता, सद्भाव र भाइचारा अभिवृद्धि ल्याओस् भन्ने कामना पनि गर्दछु।
यसै सन्दर्भमा आज विदेशमा आएर यत्रो आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि यो शेर्पा समाज पोर्चुगलको स्थापना कालदेखि नै निरन्तरता उहाँ यो समाज लागि परेको छ। त्यति मात्र नभएर नेपाली सङ्घ संस्था, नेपाली समुदायसँग एक आपसी सहयोग, सद्भाव र एउटा भाइचारा अभिवृद्धि गर्दै आएको छ। र मैले के देख्छु भने यो शेर्पा समाज पोर्चुगलले पक्कै पनि आफ्नो सामाजिक उत्तरदायित्व पुरा गरेको मलाई लाग्छ। र त्यसै सन्दर्भमा यहाँहरूलाई मैले सम्पूर्ण यो पोर्चुगलमा रहनुभएका सम्पूर्ण शेर्पा समुदायलाई मेरो कन्सुलेटको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि एकपटक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र भर्खरै पूर्व वक्ताले भन्नुभएको थियो हाम्रो पेम्बाज्यूले, म नेपाल सरकारको प्रतिनिधिको तर्फबाट यहाँहरूलाई मैले के विश्वास दिन चाहन्छु भने अहिले नेपाल सरकारले यो लोसार पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउने भन्ने चाहिँ घोषणा गरिसकेको अवस्था छ। र यसै सन्दर्भमा मैले यहाँहरूलाई के भन्छु भने नेपाली कन्सुलेट लिस्बनको तर्फबाट म एउटा नेपाल सरकारको प्रतिनिधि भएको हुनाले हामीले जहिले पनि यो कन्सुलेटले के सोध्छ भने सम्पूर्ण विदेशमा हुने सम्पूर्ण हाम्रा कला संस्कृति र हाम्रा भाषा, हामी भाषा लगायत संरक्षण प्रवर्धन गरेर जानुपर्छ र हामी नेपालीहरू सम्पूर्ण एकताबद्ध भएर हामी एक आपसमा चाहिँ मिलेर बस्नुपर्छ। हामी जब यो समाज मिल्दैन तब हामीले चाहिँ भोलि राष्ट्रको लागि केही पनि गर्न सक्दैनौँ। त्यसैले हामीले सबै यो कुरामा हामी सबभन्दा आफ्नो आस्था र विचारभन्दा पनि हामी माथि उठेर, आफ्नो स्वार्थभन्दा माथि उठेर हामीले यो समाजलाई सभ्य समाज निर्माण कसरी गर्ने भन्ने बारेमा हामी सबै सचेत र चनाखो हुनुपर्छ। र हामीले अर्काको चाहिँ यो अर्काको चाहिँ अर्को जातिको चाहिँ यो चाहिँ कला संस्कृति हो भन्ने किसिमको हाम्रो परम्परा हो, रीतिरिवाज हो भन्ने किसिमको हाम्रो दिमागमा यो भयो भनेपछि हामीले हाम्रा कला संस्कृतिलाई हामीले कसैले पनि जोगाउन सकिँदैन। त्यसको लागि मैले यहाँ सम्पूर्णलाई, यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले एक अर्काका आस्था र विचारलाई हामीले सम्मान गरौँ, त्यसलाई इज्जत दिउँ, सहयोग पुर्यायौँ भनेपछि पक्कै पनि हाम्रा भावी पुस्ताहरूले यसलाई सिक्नेछन् र भावी पुस्ताहरूले भोलि बिहान निरन्तर रूपमा चाहिँ आफ्ना कला संस्कृतिलाई संरक्षण गर्दै प्रवर्धन गर्दै जानेछन्। र त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, सबैले हाम्रा यो उसको जातिको, उसको ऊ धर्मको यो भन्ने कुरा हामीले कसैले पनि गर्नु हुँदैन। जसलाई पनि हामीले सहयोग गर्नको लागि एक आपसमा चाहिँ सहयोग गर्दै जानुपर्दछ। एक आपसमा सहयोग गर्दै गइयो भने मात्र हामीले भोलि यो समाजलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र त्यसैले नेपाली कन्सुलेटको तर्फबाट मैले कहिल्यै पनि यहाँहरूलाई मैले के प्रतिबद्धता जनाउँदै आएको छु भने हरेक यहाँ समुदाय, यहाँ धेरै चाहिँ हाम्रो चाहिँ समाज छ, संस्थाहरू छन् र मैले के भन्दै आएको छु भने नेपाली कन्सुलेटबाट कहिल्यै पनि यहाँहरूलाई चाहिँ मैले टाढा टाढा र नजिक नेपाली कन्सुलेटबाट कहिले पनि मैले देखेको पनि छैन र देख्दिनँ पनि। यहाँलाई जहिले पनि म एकपटक चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूलाई नेपाली कन्सुलेटको जहिले पनि साथ, सहयोग र समर्थन, सल्लाह रहिरहने म प्रतिबद्ध पनि व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्न चाहन्न, किनकि अब यहाँ कलश सांस्कृतिक कार्यक्रम पनि करिब करिब चाहिँ सुरु गर्न पुग्नु भएको छ। त्यसले गर्दाखेरि अब सायद अब चाहिँ अन्तिम वक्ता एकजना हाम्रो चाहिँ पेम्बाजी हुनुहुन्छ र अब लगभग चाहिँ कार्यक्रम सुरु हुँदैछ। र अन्तमा यहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो लोसार पर्व जहिले पनि यो शेर्पा समुदायले पोर्चुगलले मनाउँदै आएको छ र यसलाई निरन्तर रूपमा चाहिँ यहाँ अगाडि बढ्नु छ र भविष्यमा यसले पक्कै पनि नयाँ पुस्तालाई एउटा हस्तान्तरण गर्न चाहिँ सक्नेछ। र अन्तमा म फेरि यहाँहरूलाई यो लोसार पर्वको सफलताको शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
तथा आइसिसी सदस्य, एनआरएनका आइसिसी सदस्य पेम्बा शेर्पाज्यू, विशेष अतिथि अवैधानिक राजदूत मकर हमालज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष कुबेर कार्कीज्यू, विशेष अतिथि आइसिसी सदस्य एनआरएनका नरेन्द्र हमालज्यू, विशेष अतिथि आदिवासी जनजाति महासङ्घ पोर्चुगलका अध्यक्ष नरभूपाल राईज्यू लगायत अन्य अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित शेर्पा समुदायका महानुभाव लगायत अन्य समुदायका महानुभावहरूमा म शेर्पा सोसाइटी पोर्चुगलको अध्यक्षको हैसियतले आफ्नो संस्थाको तर्फबाट सम्पूर्णमा यस कार्यक्रममा आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।